देशमा चुनाव लागिसक्यो, काँग्रेस किचलो टुंग्याउ न हौ, अरुलाई उपदेश अनि आफ्नो चाहिँ मतिभ्रष्ट। नेपाली राजनीतिमा एउटा निकै मर्मस्पर्शी उखान छ, आफ्नो आङको भैँसी नदेख्ने अरूको आङको जुम्रा खोज्दै हिँड्ने। अहिले देशका ठुला भनिएका र आफूलाई लोकतन्त्रको मसिया ठान्ने दलहरू, विशेष गरी नेपाली काँग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको हरकत देख्दा यो उखान ठ्याक्कै चरितार्थ भएको छ। केही समय अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो बन्द समानुपातिक सूची सार्वजनिक गर्दा यिनै पुराना दलका भातृ सङ्गठन र हनुमान कार्यकर्ताहरू सामाजिक सञ्जालमा खनिएका थिए। उनीहरूले रासोपालाई व्यापारी भर्ती केन्द्र र नेपो किड्स नेताका सन्तानको क्लब भन्दै निकै खेदो खने। तर अब निर्वाचन आयोगले यिनै अनुभवी दलहरूको बन्द सूचीको पाना पल्टाउन थाल्यो। तब यिनीहरूको आन्तरिक भद्रगोल, बेतिथि र अनैतिकताको असली रूप बजारमा छताछुल्ल भएको छ। गफ ठुला, काम चाहिँ लज्जास्पद। आफूलाई दशकौंको राजनीतिक इतिहास बोकेको विधि र विधान सिकाउने पुराना र परिपक्व दल भन्न रुचाउने काँग्रेस एमालेको समानुपातिक सूची हेर्दा कुनै पनि सचेत नागरिकलाई अचम्म लाग्छ। यस्तो लाग्छ यिनीहरूले कुनै राष्ट्रिय पार्टी चलाइरहेका छैनन्, बरु कुनै गाउँको सानो क्लब चलाउँदैछन् जहाँ नियम र प्रक्रियाको कुनै अर्थ छैन। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार ठुला दलले बुझाएको सूचीमा यति धेरै प्राविधिक र नीतिगत त्रुटिहरू छन् कि ती सच्याउन आयोगले निरन्तर इमेल मार्फत इमेल काट्नु परेको छ। कतिपय उम्मेद्वारको त सूचीमा अनिवार्य हुनुपर्ने हस्ताक्षर समेत छैन। के यो सामान्य हेलचेक्राइ मात्र हो कि आफ्ना निकटका मान्छेलाई जसरी पनि छिराउने खराब नियत? एउटै व्यक्तिको नाम दुई दुईवटा फरक फरक ठाउँमा कोचिनुले यी दलभित्रको प्रशासनिक लाचारी र उम्मेद्वार छनौटमा भएको अन्धधुन्ध भागभण्डालाई नाङ्गो पारेको छ। समावेशीको नाममा जालजेल र जालसाजी। सबैभन्दा गम्भीर र आपत्तिजनक कुरा त समावेशी क्लस्टरमा गरिएको बेइमानी हो। राज्यले पछाडि पारिएका समुदाय र क्षेत्रलाई मूल प्रवाहमा ल्याउन बनाइएको पिछडिएको क्षेत्रको कोटामा समेत ठुला दलले डकैत गर्न खोजेका छन्। पिछडिएको क्षेत्र भनेर नाम सिफारिस गरिएका भावी माननीयहरूको नागरिकता हेर्दा अर्कै सुगम जिल्लाको भेट हुनुले के सङ्केत गर्छ? यो त सोझै जनताको आँखामा छारो हाल्ने र राज्यको समावेशी प्रणालीको खिल्ली उडाउने निकृष्ट कार्य हो। कानुनको छिद्र खोजेर आफ्ना खल्तीका मान्छे र चन्दादातालाई सांसद बनाउने यो दाउपेचले संविधानको मर्ममाथि नै प्रहार गरेको छ। अर्कोलाई गाली गर्नेले ऐना हेर्ने कि? हिजो रासोपाको सूची विवादमा आउँदा नैतिकताको लामो भाषण छाड्ने काँग्रेस र एमालेका नेताहरू आज आफ्नै दलको बिजोग देख्दा कुन मुखले जनतामा जालान्? रासोपाभित्रको विवादपछि केही उम्मेद्वारले विवादमा आउनुभन्दा छोडिदिनु बेस भन्दै नैतिकता देखाएर नाम फिर्ता लिएका उदाहरणहरू पनि छन्। तर काँग्रेस र एमालेका कोटामा परेका र शक्ति केन्द्रको आशीर्वाद पाएकाहरूमा त्यो न्यूनतम नैतिकताको न पनि देखिएको छैन। बरु उनीहरू कसरी जालजेल गरेर भए पनि सूचीमा टिकिरहने भन्ने ध्याउन्नमा छन्। चाकडीबाजहरूलाई पद दिलाउनै पर्ने बाध्यताले गर्दा आज यी दलहरू निर्वाचन आयोगको ढोकामा स्पष्टीकरण दिँदै र गल्ती ढाकछोप गर्दै हिँडिरहेका छन्। आयोगको अल्टिमेटम अब कतिन्जेल ढाकछोप गर्ने? उम्मेद्वारको बन्द सूचीबाट नाम फिर्ता लिन चाहनेहरूका लागि पुस 28 गतेसम्मको समय छ। यदि अझै पनि यी दलहरूले भुलवश भएको भन्दै आफ्ना मान्छे सेटिङ गर्ने र नक्कली क्लस्टर कायम राख्न खोजे भने माघ 4 गते सूची सार्वजनिक भएपछि आउने आँधी बेहेरीले यिनीहरूको सातो जाने निश्चित छ। माघ 5 देखि 10 गतेसम्म हुने दावी विरोधको अवधिमा जनता र सचेत युवाहरूले यिनका हरेक उम्मेद्वारको योग्यता र कागजातको धुलो टकटक्याउनेछन्। जेन्जीको चेतना र दलहरूको ओह्रालो यात्रा। अबका युवा र नयाँ पुस्ता जेन्जी केवल पार्टीको झन्डा बोकेर नारा लगाउने हनुमान वा अन्धभक्त कार्यकर्ता होइनन्। उनीहरू प्रविधिसँगै सूचनामा पहुँच राख्छन् र हरेक नेताको बोली र व्यवहारको नालीबेली किलाउन सक्षम छन्। अरूले जे गरे पनि पाप, आफूले जे गरे पनि पुण्य भन्ने यो पुरानो सामन्ती र दम्बी सोचलाई नयाँ पुस्ताले पूर्णतः बाइकट गरिसकेको छ। त्यसैले काँग्रेस लगायतका ठुला दलका शीर्ष नेताहरू हो, देशमा चुनाव लागिसक्यो, यो आन्तरिक किचलो, गुटबन्दी र भागबण्डाको फोहोरी राजनीतिबाट विश्राम लेऊ। अरूलाई नैतिकता र पद्धतिको पाठ सिकाउनु अघि आफ्नै पार्टीभित्रको भद्रगोल सुधारेर आफ्नो आङको भैँसी धपाऊ, नत्र इतिहासको पानामा केवल गफ ठुला तर मतिभ्रष्ट भएका दलहरूको रूपमा मात्र तिम्रो नाम सीमित हुनेछ। समयमै चेतना भया।
कालो पार्टी सत्यको मुखपत्र।
Kalopati.com, सत्यको मुखपत्र।